सोच के हो? मान्छेको सोच के हो? दुईवटा सोच हुन्छ। एउटा सोच हो पोजिटिभ सोच हो, अर्को त्योभन्दा नि ठुलो अनि ग्रेट सोच चाहिँ हो नेगेटिभ। नेगेटिभ सोच हो त्योभन्दा नि ठुलो सोच भन्दा नेगेटिभ सोचलाई सम्पूर्ण मान्छेहरूले राम्रोसँग आफ्नो भनौँ त आफ्नो एक्सनमा, आफ्नो क्रियाकलापमा लागू गर्छन्। नेगेटिभ सोचलाई धेरै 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 राम्रो काममा लागू गरेर त्यो कामदेखि बेफाइदा धेरै धेरै मान्छेहरूले लिने गर्छन्।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला,
जिम्मेवारीका साथ त्यो
बेल आइकन थिचिदिनु होला, लाइक र कमेन्ट गर्न नभुल्नु होला साथी।
नेगेटिभिटीलाई धेरै भनौँ त सबैभन्दा पनि धेरै आकर्षण दिएर त्यो कामलाई फोकस गरेर त्यहाँदेखि धेरै मान्छेहरूले आफ्नो लाइफलाई अगाडि बढाउने कार्यक्रम 100% गर्छन्।
जय नेपाल।
तर जो पोजिटिभ थिङ्क, सकारात्मक सोच छ, त्यो सोचलाई 100मा 1 या 2 या 3 या 4 या 5 जनाले मात्र त्यो कामलाई हात हाल्छन्। अनि हात हालिसकेपछि गर्ने चाहिँ सिर्फ 1 या 2ले, 100%मा 1% या 2%ले मान्छेले त्यो काम गरेर देखाउँछ। लाइफमा पोजिटिभिटी रिजल्ट पाउँछ। लाइफमा धेरै कुराहरू गुमाउनु पर्छ, तर त्यो कुराहरू गुमाएको मार्फत उसले पाउने चाहिँ राम्रो ठुलो सोच्नै नसकेको, दिमागले सोच्नै नसकेको भनौँ न त आफ्नो त्यो सोचै नभएको मान्छेले पनि त्यो रिजल्ट भोलिको दिन भविष्यमा त्यो रिजल्ट राम्रोसँग क्याप्चर फोकसको साथ अनि पोजिटिभ सोचको साथ त्यो कामलाई हामीले जब सुरु गर्छौँ, जहिलेदेखि सुरु गर्छौँ, त्यो दिनदेखि हाम्रो लाइफमा घट्ने विभिन्न प्रकारका घटनाहरूलाई पनि हामीले टेक पोजिटिभ लगेर त्यो कामलाई हाँसी खुसी गरेर, हाँसी खुसी नयाँ उमङ्गका साथ, नयाँ जोसका साथ गरेर त्यो कामदेखि हामी एकदमै भनौँ न त मनैदेखि होइन कि दिलैदेखि होइन कि ओ यो काम चाहिँ रुचाएर भगवान्देखि नै, ईश्वरदेखि नै त्यो कामलाई हामीले सुरु गर्छौँ, त्यो कामलाई अगाडि बढाउँछौँ, तब मात्र हाम्रो दिमागको विकास हुन्छ, दिमागको क्यापासिटी अझ धेरै विकास हुन्छ, दिमागको क्यापासिटी अझ धेरै विकास हुन्छ। अनि त्यो विकास दिमागको कारणले विकास भएको दिमागलाई फेरि विकासितमा राख्नु भएन, त्यही ठाउँमा राख्नु भएन, जसलाई भनिन्छ कम्फोर्ट जोन। जानेर पनि केही पनि नगरिदिने, जानेर पनि केही नगरिदिएपछि त्यसलाई युजेबल माइन्ड भनिन्छ, भनिन्न। त्यसलाई चाहिँ जानेर पनि केही पनि नगर्न सक्ने माइन्डको क्यापासिटी एकदम कम हुन्छ, लो क्यापासिटी माइन्ड मैले भनेर भन्छु, जसले सबै कुराहरू जानेका हुन्छन् तर गर्नु चाहिँ केही पनि छैन, गरेर अगाडि बढ्नु छैन। मलाई सब आउँछ, सब गर्न आउँछ, मलाई त नआउने कामै केही छैन, तर काम नगरिदिएपछि त्यो आउने काम पनि साथीहरू हजुरको लागि युजेबल। हजुरले गर्ने काम, जब हजुरले फिल्डमा काम गर्नुहुन्छ, कुनै पनि कामलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल सम्पूर्ण साथीहरूले आफूले जानेको कुरालाई आफ्नो मनभित्र नराख्ने कि त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसलाई गरेर देखाउनु पर्छ साथीहरू। गरेर नदेखाउनसम्म हामीले कुनै पनि चिज आफ्नो बनाउन सक्दैनौँ, कुनै पनि चिज पाउन सक्दैनौँ। त्यो चिज पाउनको लागि हामीले केही न केही गर्नु नै पर्छ लाइफमा। पोजिटिभ सोच भएको कारणले मात्र त्यो कुरालाई ट्राई गर्ने। एकचोटि हामीले हार खाए त के भयो साथी? एकचोटि हार खानु होला, दुईचोटि हार खानु होला, तिनचोटि हार खानु होला साथी, 10चोटि हार खानु होला, फेरि उठेर फेरि रिट्राई गर्नु न, फेरि गर्ने कामलाई फेरि विभिन्न तरिकाले, टेक्निकल तरिकाले, सिस्टमेटिक तरिकाले हजुरले गरेमा 100% हजुरले पनि एउटा राम्रो लाइफ, आफ्नो फ्यामिलीको राम्रो लाइफ अनि राम्रो राम्रो मात्र होइन कि सुनमा सुगन्ध चाहिँ हजुरले पनि एउटा सुन्दर फ्युचर बिताउन सक्नुहुन्छ, सुन्दर फ्युचर भविष्य बनाउन सक्नुहुन्छ। सूर्य जसरी चम्कने गर्छ त्यसरी सूर्य साथीहरू ब्यागमा पोलिने पनि गर्छ, जलिने पनि गर्छ। त्यसैले सूर्यले विश्वमा उज्यालोका किरणहरू सम्पूर्ण ठाउँमा भनौँ त नजाने नछिर्न सक्ने ठाउँमा पनि सूर्यले आफ्नो प्रकाश छाइदिन्छ, किनकि सूर्यले त्यो जल्न जानेको हुन्छ, त्यो बल्न जानेको हुन्छ। सो त्यही भएर एउटा लास्ट भनाइ म भन्छु साथी, सुतेर जो सपना देख्नुहुन्छ त्यो सपनालाई हजुरले।
रियलमा देख्ने गर्नुहोस्। हजुरले त्यस्तो सपना देख्नुहोस् कि हजुरलाई निन्द्रा पनि नलगाओस्, निन्द्रा पनि हराओस् त्यो सपनाले गर्दा। त्यस्तो सपना देख्नुहोस्, त्यसपछि मात्र हजुरले लाइफमा केही न केही गर्नुहुन्छ, लाइफमा ठुलो अचिभमेन्ट गर्नुहुन्छ साथी। Thank you, thank you. सोच बदलौँ, सोच बदलौँ, सोच पोजिटिभ गरौँ, सोच सम्पूर्ण काम गर्ने तरिकाहरू बदलौँ, सिस्टममा काम गरौँ। यति भन्दै फ्युचरको लागि जे पनि गर्नु छ सो गरिरहँ, लागिरहँ, कहिले पनि पछाडि नपडौँ, कसैको कुरा सुनेर त्यो कामलाई कहिले पनि नछोडौँ। Thank you. कबसम्म नछोडौँ? जबसम्म हामी त्यो मान्छेको अगाडि राम्रोसँग हिँडेर, राम्रोसँग पावरको साथ खाएर हिँडेर त्यो मान्छेको अगाडि जबसम्म हामीले एउटा फ्युचर सेटल गर्न सक्दैनौँ तबसम्म हामी लागि पडौँ, काम गरौँ भन्दै thank you.
YouTube channel subscribe गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
जय नेपाल, जय।
Thank.